मर्निङ सबैलाई। आजको मेरो भिडियो छ मुद्रास्फीतिको असर अथवा इफेक्ट्स अफ इन्फ्लेसन भन्छ, जसलाई चाहिँ हामी इङ्ग्लिसमा कन्सिक्वेन्सेस अफ इन्फ्लेसन पनि भन्छौँ। अब यो असर हामीले यदि यसको अर्थ थाहा छ भने हामीले यसका असरहरू उत्तिकै पनि व्याख्या गर्न सक्छौँ। खालि हामीले बुँदाहरू मेमोरीमा चाहिँ राख्नु आवश्यक छ। जस्तो मुद्रास्फीति भन्ने बित्तिकै हिजो मैले अगाडिको भिडियोमा मुद्रास्फीतिको म एउटा चार्ट बनाउँछु। मुद्रास्फीति भने वस्तुहरूको मूल्य बढ्यो, वस्तुहरूको मूल्य बढ्यो भने वस्तुहरूको मुद्रास्फीति भने वस्तुहरूको मूल्य बढ्ने ट्रेन्ड बनाएको थियो। अनि वस्तुहरूको मूल्य बढ्ने भनेको मुद्राको मूल्य घट्नु हो, मुद्राको मूल्य घट्नु हो। अथवा वस्तु महँगो भइदियो, मुद्राले चाहिँ किन्न सक्ने पावर घट्यो, मुद्राको मूल्य घट्यो भने त्यसले सामान कम किन्छ अथवा पहिलाको जति सामान किन्नको लागि हामीले बढी पैसा खर्च गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो के हुन्छ, बचत घट्छ। बचत घट्यो भने हेर्नु त, बचत घट्यो भने हाम्रो के हुन्छ, लगानी पनि घट्छ, लगानी घट्छ। लगानी घट्यो भने फेरि उत्पादन, पैसा नै कम लगायो उत्पादनमा भने उत्पादन घट्ने हो। उत्पादन घट्यो भने रोजगारी पनि हाम्रो के हुने हो, घट्ने हो। यसरी हामी अर्थ थाहा पायौँ भने यसको असरहरू क्लियरली हामी आफै पनि बनाउन सक्छौँ, हैन। त्यसैले हामीले अर्थ थाहा पाउनु पर्यो। मुद्रास्फीति भने वस्तुहरूको मूल्य बढ्यो, वस्तुहरूको मूल्य बढ्नु भनेको मुद्राको मूल्य घट्नु हो। मुद्राको मूल्य घट्दाखेरि मान्छेले मुद्राको क्रय शक्ति घट्दाखेरि त्यही सामान किन्नको लागि पहिलाभन्दा बढी पैसा खर्च गर्नु पर्यो। बढी पैसा खर्च गर्दाखेरि त के भयो भन्दाखेरि हाम्रो बचत घट्यो, कमाया पैसा धेरै सकियो, बचत चाहिँ घट्यो। बचत घट्यो भने मान्छेले पछि त्यो बचतबाट नै लगानी बन्ने हुनाले लगानी पनि कम हुन्छ। लगानी कम हुनु भनेको उत्पादन घट्नु हो। उत्पादन घट्यो भने रोजगारी पनि के हुन्छ, घट्छ। त्यसैले हामीले यो चार्ट थाहा पायौँ भने यही चार्टबाट चाहिँ हामी सबै एक्सप्लेनेसन गर्न सक्छौँ। ओके, तैपनि अब हामी बुँदागत रूपमा चाहिँ हामीले के के असर पर्छ भनेर बुँदामा यो प्रोसेस त यही हो सबैमा लगभग है। तैपनि अब बुँदागत रूपमा चाहिँ हामीले व्याख्या गर्दाखेरि बुँदागत रूपमा चाहिँ हामी के भन्न सक्छौँ भने मुद्राको मूल्यमा चाहिँ ह्रास, हैन। सुरुमा चाहिँ हामी मुद्राको मूल्यमा चाहिँ ह्रास, मुद्राको मूल्यमा चाहिँ ह्रास भन्छौँ। मुद्राको मूल्यमा चाहिँ ह्रास, decline in purchasing power of, decline in the value of money, decline in the value of, decline in the value of money, decline in the value of money, मुद्राको मूल्यमा चाहिँ ह्रास आउँछ भन्छ। दोस्रो भनेको हाम्रो वैदेशिक पुँजी हतोत्साहित, वैदेशिक पुँजी हतोत्साहित, वैदेशिक पुँजी हतोत्साहित, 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 वैदेशिक पुँजी हतोत्साहित। Discourage foreign capital, discourage foreign capital, FOREIGN, foreign capital, discourage foreign capital, discourage foreign capital, वैदेशिक discourage foreign capital। अनि उत्पादन संरचनामा परिवर्तन, उत्पादन संरचनामा परिवर्तन, उत्पादन संरचनामा परिवर्तन, change in structure of production, change in the structure, STRU, structure of production, change in structure of production, change in structure of production, उत्पादन संरचनामा परिवर्तन।
अनि त्यसै गरिकन उत्पादनको गुणस्तरमा ह्रास, उत्पादनको गुणस्तरमा ह्रास, गुणस्तरमा ह्रास, उत्पादनको गुणस्तरमा ह्रास, उत्पादनको गुणस्तरमा ह्रास। अनि decline, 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 उत्पादनको गुणस्तरमा ह्रास। अनि त्यसै गरिकन decline in the quality of production, decline in the quality of production, quality of production, decline in quality of production, decline in quality of production. वस्तुहरूको सञ्चयमा चाहिँ सञ्चयमा प्रोत्साहन, वस्तुहरूको सञ्चयमा प्रोत्साहन, वस्तुहरूको सञ्चयमा प्रोत्साहन, सञ्चयमा प्रोत्साहन। Encourage hoarding of commodity, encourage hoarding of goods, encourage hoarding of goods, वस्तुहरूको सञ्चयमा प्रोत्साहन, encourage in hoarding of goods. अनि त्यसै गरिकन अर्को छ रोजगारीमा र आर्थिक वृद्धिमा, रोजगारीमा, रोजगारी र आर्थिक वृद्धिमा उल्टो असर, उल्टो असर, negative impact, negative impact, negative impact, impact on employment and economic growth. मेरो ठाउँ पुगेन अलिकति, इकोनोमिक ग्रोथ भन्छ, इकोनोमिक ग्रोथ, इकोनोमिक ग्रोथ भन्छ, ओके, इकोनोमिक ग्रोथ भन्छ, economic growth, negative impact on. यसरी हामी यसलाई चाहिँ यसरी गर्न सक्छौँ। अब हाम्रो अरू बुँदाहरू पनि छ, मेरो यो ठाउँ पुगेन, पहिला म यिनीहरूलाई एक्सप्लेनेसन गर्छु, किनभने यो त हाम्रो आर्थिक प्रभाव अन्तर्गत पर्छ। गैर आर्थिक प्रभावमा चाहिँ अरू बुँदाहरू हाम्रो दुई तिनवटा बुँदाहरू बाँकी छ, धेरै त छैन। अब मुद्रास्फीतिको असर भने सुरुमा चाहिँ मुद्राको मूल्यमा चाहिँ ह्रास भनेको छ, कमी भनेको छ होइन। अब मुद्रास्फीतिको समयमा के हुन्छ भने वस्तु तथा सेवाको मूल्य बढ्छ हेरौँ होइन, प्राइस इन्क्रिज हुन्छ। अनि गुड्सको प्राइस हो है, फेरि अरू कुराको प्राइस होइन। गुड्स एन्ड सर्भिसेस जति पनि हामीले कन्ज्युम गर्छौँ अथवा प्रोड्युसरले प्रोडक्सन गर्छ तिनीहरूको प्राइस बढ्छ। अनि हेरौँ त प्राइस बढ्दाखेरि त्यो वस्तुको मूल्य बढ्नु भनेको त हामीसँग भएको पैसाले अथवा मुद्राले पहिला हामी जति सामान किन्थ्यौँ त्योभन्दा कम किन्न सक्छौँ। त्यसैले यसको अर्थ के भयो, मुद्राको मूल्य घट्ने भयो। अब मुद्राको मूल्य घट्दाखेरि मैले अगाडि चार्ट बनाएको थिएँ, हाम्रो बचत घट्छ, यसका विभिन्न असरहरू हुन्छन् है त। त्यसैले अब भाइ बहिनीहरू कसैलाई मुद्राको मूल्य भने के हो भनेर कन्फ्युजन लागेको छ भने मुद्राले कति वस्तु किन्न सक्यो त्यो किन्न सक्ने पावर भनेको नै मुद्राको मूल्य हो, अथवा purchasing power of per unit money is known as value of money भन्छ इङ्ग्लिसमा। एउटा मुद्राले कति सामान किन्न सक्यो त्यसलाई नै हामी मुद्राको मूल्य भन्न सक्छौँ, मूल्य भन्छौँ। बढी सामान किन्न सक्यौँ भने मुद्राको भ्यालु बढी हुन्छ, कम सामान किन्न सक्यौँ भने मुद्राको भ्यालु के हुन्छ, कम हुन्छ। अनि महँगो हुँदाखेरि कम किन्न सकिन्छ, सस्तो हुँदाखेरि के हो, बढी किन्न सकिन्छ। त्यसैले यहाँ हाम्रो के छ भने मुद्राको वस्तुको मूल्य बढ्यो, महँगो भयो। महँगो हुँदाखेरि हामीसँग भएको पैसा अथवा मुद्राले त्यो सामान कम किन्न सक्यो, त्यो भने भ्यालु घटे अवस्था हो। त्यसैले यो इकोनोमीका लागि राम्रो होइन। वैदेशिक पुँजी हतोत्साहित। अब अहिलेको ग्लोबलाइजेसन उसमा हैन, कुनै एक देशको मान्छे अर्को देशमा जाने, अर्को देशमा लगानी गर्ने भन्ने कुरा त सामान्य छ, तपाईहरुलाई थाहा छँदैछ हैन। त्यस कारणले गर्दाखेरि कुनै एक देशको मान्छे अर्को देशमा गएर पुँजी लगानी गर्न चाहन्छ, तर अब उसको एउटा शर्त के हो भने नाफा चाहिँ उसको अपरिहार्य शर्त हो। कसैले पनि नाफा नभइकन लगानी गर्न चाहँदैन। तर अब यो अवस्थामा के हुन्छ भने वस्तु तथा सेवाको मूल्य निरन्तर बढ्यो, मुद्राको मूल्य घटिराखेको छ भने त्यो अवस्थामा चाहिँ उनको नाफामा चाहिँ वृद्धि हुने सम्भावना देखिँदैन उसले। त्यस कारणले गर्दाखेरि उसले पनि लगानी गर्न चाहँदैन है। यो बुँदा अलिकति कम्प्लिकेटेड मान्न सक्नुहुन्छ, फेरि एकचोटि गर्छु। स्वदेशी मुद्राको मुद्रास्फीतिको समयमा मैले के भने सामानको भाउ बढ्यो, सामानको भाउ बढ्यो भने मुद्राको मूल्य घट्यो। यो पहिलो बुँदामा छ। मुद्राको मूल्य घट्नु भनेको त के हो भने हाम्रो मुद्राको मूल्य घट्नु भनेको कुनै विदेशीले नेपालमा लगानी गर्न चाहन्छ भने विदेशी मुद्रासँग चाहिँ नेपाली मुद्रा एक्सचेन्ज गर्ने हो। त्यो एक्सचेन्ज गर्दाखेरि उसको देशको मुद्राको भ्यालु पनि घट्ने हो। त्यसैले उसलाई चाहिँ घाटा हुने सम्भावना हुने हुनाले कुनै पनि विदेशी लगानीकर्ता मुद्रास्फीतिको समयमा चाहिँ लगानी गर्न इच्छुक देखिँदैन है। त्यसै गरिकन उत्पादन संरचनामा परिवर्तन, संरचना हो, change in structure of production भन्छ, change in structure of production भन्छ, संरचना हो, संरचना है। उसले उत्पादन गर्ने प्रोडक्टहरू जो छ त्यो नेचर चेन्ज गर्छ उत्पादकले हैन। यस समयमा के हुन्छ, वस्तुहरूको मूल्य निरन्तर रूपमा बढ्या हुन्छ। अझ वस्तुहरूमा पनि हामीले विशेष गरिकन डिभाइड गर्दाखेरि अनिवार्य वस्तुहरू, आरामदायी वस्तुहरू, विलासिता वस्तुहरू तीन प्रकारले डिभाइड गरेका छौँ हैन। Compulsory goods, comfortable goods and luxurious goods भनेर तीनवटा उसमा डिभाइड गरे हुनाले त्यो तीनवटामा पनि हाम्रो के हुन्छ भन्दाखेरि सबभन्दा बढी फाइदा हुने भनेको विलासिता अथवा लग्जरियस गुड्सबाट हो। अनि प्रड्युसरले के गरिदिन्छ भने वस्तुको मूल्य बढिराखेको अवस्था हुने हुनाले उसले के गरिदिन सक्छ भने आफ्नो उत्पादनका साधनहरू अत्यावश्यक वस्तुको उत्पादनमा कम लगाउने अथवा छोडिदिने र ती उत्पादनका साधनहरूलाई विलासिता वस्तुको उत्पादनमा लगाउने, विलासिता वस्तुको उत्पादन बढाउने अनि विलासिता वस्तुको बिक्रीबाट बढी फाइदा कमाउने त्यस्तो किसिमको ट्रेन्ड हुन्छ। त्यसैले यस अवस्थामा चाहिँ उत्पादकले उत्पादन संरचनामा चाहिँ परिवर्तन गर्न सक्छ है। त्यसैले यो भनेको राम्रो होइन। अत्यावश्यक वस्तुहरू उत्पादन गरेन अथवा कम उत्पादन गर्यो भने अत्यावश्यक वस्तुको झनै हाहाकार हुन्छ। त्यसैले यो टेन्डेन्सी राम्रो होइन। अब एउटा सर्ट रनका हिसाबले प्रोड्युसरलाई नाफा भए तापनि लङ रनका हिसाबले नाफा हुन सक्दैन। त्यसैले यहाँ चाहिँ क्लियर कट के बुझौँ भने कुनै पनि प्रोड्युसरले हेर त आफ्नो प्रोडक्सन गर्ने गुड्सको नेचर चेन्ज गरिदिन सक्छ। उसले अत्यावश्यक वस्तुको उत्पादन गर्दै थियो भने विलासिता वस्तुको उत्पादन बढी गर्न सक्छ अत्यावश्यक वस्तुको उत्पादन घटाएर, किनभने उसलाई विलासिता वस्तुको उत्पादनमा चाहिँ बढी फाइदा छ, त्यसलाई चाहिँ उसले महँगोमा बेच्न सक्छ है। अत्यावश्यक वस्तुको मूल्य जति बढ्छ त्योभन्दा कैयौँ गुणा बढी विलासिता वस्तुको मूल्य बढ्छ, त्यसैले उसले विलासिता वस्तुको उत्पादन गर्छ भन्ने हो। अनि उत्पादनको गुणस्तरमा ह्रास। अब मुद्रास्फीतिको समयमा विशेष गरिकन हिजो अस्ति अगाडिको भिडियोमा मैले भनेको थिएँ, मागले तान्ने मुद्रास्फीतिको समयमा वस्तु तथा सेवाको माग अत्याधिक हुन्छ। माग अत्याधिक भएको मौकामा चाहिँ उत्पादकले के गर्न सक्छ भने जस्तोसुकै वस्तु पनि बिक्री हुने सम्भावना देखिया हुनाले उसले चाहिँ उत्पादनको गुणस्तरमा चाहिँ ह्रास ल्याउने, विभिन्न किसिमको मिसावट गर्ने हैन, त्यस्तो किसिमको टेन्डेन्सी आउन सक्छ, जुन चाहिँ हाम्रो उपभोक्ताको हिसाबले चाहिँ राम्रो होइन हैन। त्यसैले यो एउटा असर हो है। उत्पादनको गुणस्तर भने आफ्नो उत्पादनको गुणस्तर राम्रो दिने उत्पादकले पनि पछि के गर्न सक्छ, कम गुणस्तरीय वस्तु उत्पादन गर्न सक्छ। किनभने मागले तान्ने मुद्रास्फीतिको समयमा के हुन्छ, वस्तुहरूको माग निरन्तर रूपमा बढिराखेको अवस्था छ। अनि वस्तुको माग निरन्तर रूपमा बढिराख्यो भने उसले जस्तोसुकै वस्तु पनि बिक्री हुन्छ भन्ने ठानेर क्वालिटी घटाउन सक्छ भन्ने हो है। वस्तुहरूको संरचना सञ्चयमा प्रोत्साहन।
अब यहाँ के हुन्छ भने discourage hoarding of goods भनेको छ। उसले यो समयमा चाहिँ मुद्रास्फीतिको समयमा वस्तु तथा सेवाको मूल्य निरन्तर रूपमा चाहिँ बढिराख्ने हुनाले उत्पादकले के गरिदिन सक्छ भने आफूसँग भएका सामान पनि लुकाइदिन सक्छ, हैन, जसलाई हामी कालोबजारी पनि भन्छौँ। आफूसँग भएको सामान लुकाइदिने, थोरै सामान देखाउने, जसलाई चाहिँ हामी कृत्रिम अभाव सिर्जना गर्ने पनि भन्छौँ, हैन। यो कारणले गर्दाखेरि उसले के गर्न सक्छ भने, हैन, ती सामानहरू लुकाएर कम सामानहरू देखाएर महँगोमा चाहिँ अझ बढी महँगोमा चाहिँ सामानहरू बेच्ने काम गर्न सक्छ, जसले गर्दाखेरि किन्ने मान्छेहरूलाई चाहिँ, हैन, यसमा चाहिँ ठुलो असर पर्छ अथवा उनीहरूलाई ठुलो व्ययभार पर्न जान्छ। यो मूल्य निरन्तर रूपमा बढिराखेको छ वस्तुहरूको, अझ मूल्य बढ्छ भन्ने ठानेर उसले आफूसँग भएका सामान पनि लुकाइदिन्छ, है, थोरै सामान चाहिँ राख्छ पसलमा। यहीलाई नै हामी वस्तुहरूको सञ्चयमा प्रोत्साहन भन्छौँ। अनि रोजगारी र आर्थिक वृद्धिमा चाहिँ उल्टो असर। अब यसको चाहिँ मैले चार्ट अगाडि पनि बनाइदिएको थिएँ। मुद्रास्फीतिमा के हुन्छ भन्दाखेरि वस्तु तथा सेवाहरूको मूल्य बढ्छ। वस्तु तथा सेवाको मूल्य बढ्नु भनेको मुद्राको मूल्य घट्नु हो। हामीसँग भएको पैसा अथवा मुद्राले कम सामान किन्न सक्नु हो। हामीसँग भएको मुद्रा अथवा पैसाले के गर्न सक्ने हो? कम सामान किन्न सक्ने हो। अब कम सामान किन्न सक्यो भने अथवा मुद्राको मूल्य घट्यो भने के हुन्छ हेरौँ त, हाम्रो बचत घट्छ। हामीसँग भएको पैसा धेरै सामान किन्दैमा सकिन्छ, बचत घट्छ। बचत घट्नु भनेको लगानी घट्नु हो। लगानी, हैन, हामीले जम्मा गरेको सानो बचत नै लगानीको रूपमा चाहिँ कन्भर्ट हुने हो। त्यसैले लगानी घट्नु हो। लगानी घट्नु भनेको अब हामी सबैलाई थाहा छ, उत्पादकले उत्पादन कार्य लगानी उत्पादनमा लगाउने पैसा घटाइदियो अथवा लगानी घटाइदियो भने त्यो अवस्थामा के हुन्छ? स्वाभाविक रूपमा चाहिँ उत्पादन घट्छ। उत्पादन घट्नु भने नै आर्थिक वृद्धिसँग रिलेटेड छ, किनभने आर्थिक वृद्धि भन्ने बित्तिकै उत्पादन बढ्नु भन्ने सङ्केत हो। उत्पादन बढ्नु भन्ने सङ्केत हो भने उत्पादन घट्ने भयो, उल्टो असर है। उत्पादन घट्नु भनेको के हुन्छ भने उत्पादनै कम भयो भने उत्पादकले के गर्छ? रोजगारीका अवसरहरू कटौती गर्छ। पहिले भएका कामदारहरूलाई पनि आफ्नो उद्योगबाट निकाल्न सक्छ अथवा उनीहरूको काम गर्ने समय घटाउन सक्छ अथवा उनीहरूको ज्याला घटाउन सक्छ। यो विभिन्न उपायहरू लगाएर रोजगारीमा चाहिँ उल्टो असर पर्छ। त्यसैले यो मुद्रास्फीति कुनै पनि हालतमा यसलाई चाहिँ राम्रो मान्न सकिँदैन। अब सामान्य मुद्रास्फीति हो भने यी असरहरू हुँदैनन्, हैन। धेरै उच्च गतिको मुद्रास्फीति छ भने त्यस अवस्थामा असर हुन्छ। त्यसैले मैले सुरुमा बनाएको चार्ट तपाईँहरूले याद गर्नुभयो भने तपाईँहरूलाई यो व्याख्या गर्न एकदमै सजिलो हुन्छ है। वस्तुहरूको मुद्रास्फीति भने वस्तुहरूको मूल्य बढ्यो, वस्तुको मूल्य बढ्नु भनेको मुद्राको मूल्य घट्यो, मुद्राको मूल्य घट्नु भनेको हामीले त्यही सामानका लागि बढी खर्च गर्नु पर्यो भनेपछि त हाम्रो बचत घट्यो। बचत घट्दाखेरि हाम्रो लगानी घट्छ, लगानी घट्नु भने उत्पादन घट्नु, उत्पादन घट्नु भने रोजगारी घट्नु, अनि सम्पूर्ण रोजगारी घट्नु भने त फेरि मैले त्यो चार्ट बनाएन, आम्दानी घट्नु हो। अनि यसो हुँदाखेरि त के हुन्छ भने सम्पूर्ण आर्थिक गतिविधिहरू ठप्प हुन्छ अथवा एकदमै उल्टो असर पर्छ भन्ने हो। अब हामी अरू केही बुँदाहरू, थोरै बुँदाहरू बाँकी छ, ती बुँदाहरूको बारेमा पनि हामी यहाँ डिस्कस गर्छौँ। मुद्रास्फीति नेक्स्ट हाम्रो छ, यो गैर आर्थिक प्रभावमा छ हाम्रो। गैर आर्थिक प्रभाव भन्दा पनि एउटा हाम्रो फेरि बाँकी रहेछ, वितरणमा असर। वितरणमा असर। यसको बुँदा चाहिँ अलिकति तपाईँहरूले फरक तरिकाले हेर्दाखेरि सजिलो होला। Effects on distribution, effects on distribution. त्यसै गरिकन अर्को छ सामाजिक असर, सामाजिक असर, सामाजिक असर, सामाजिक असर, सामाजिक असर, सोसियल इफेक्ट। सामाजिक असर भनेको सोसियल इफेक्ट, सामाजिक असर भने सोसियल इफेक्ट। अनि त्यसै गरिकन सामाजिक असरपछि हाम्रो छ, सामाजिक असरपछि नैतिक असर, नैतिक असर, मोरल लेसन, नैतिक असर, मोरल इफेक्ट, मोरल इफेक्ट, सामाजिक नैतिक असर, नैतिक असर भयो। अनि त्यसै गरिकन राजनीतिक असर, राजनीतिक असर, पोलिटिकल इफेक्ट, राजनीतिक असर, राजनीतिक असर भनेको पोलिटिकल इफेक्ट, राजनीतिक असर भनेको political effect, political effect, political effects, राजनीतिक असर भनेको पोलिटिकल इफेक्ट्स। ल, अब मैले वितरणबाट सुरु गरेँ। वितरणमा चाहिँ हाम्रो यति बुँदा नै हो लगभग। हाम्रो वितरणमा चाहिँ हाम्रो के छ भन्दाखेरि यो निश्चित आम्दानी भएका जो पनि समूहहरू छ, मानिसहरू छ, तिनीहरूलाई चाहिँ हाम्रो उल्टो असर पर्छ। निश्चित आम्दानी भएका जति पनि ग्रुप छ तिनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि उल्टो असर पर्छ, उल्टो असर पर्छ निश्चित आम्दानी हुने। जस्तो दैनिक ज्यालादारीमा काम गर्ने, महिनावारी तलब बुझ्ने, हैन, अनि यो अर्काको जग्गा भाडा लिएर खेतीपाती गर्ने, हैन, जसको आम्दानी निश्चित छ यिनीहरूलाई अनि निश्चित ब्याज प्राप्त गर्ने त्यस्तो प्रकृतिका मान्छेहरूलाई चाहिँ उल्टो असर पर्छ। किनभने वस्तु तथा सेवाको मूल्य बढिराखेको हुन्छ, मुद्राको मूल्य घटिराखेको हुन्छ भने जो ठुला लगानीकर्ता हुन्, उत्पादकहरू हुन्, हैन, जसले ठुलो मात्रामा चाहिँ वस्तु तथा सेवाको उत्पादन गर्छन्, ठुला ठुला उद्योगपतिहरू, ठुला ठुला प्रोफेसनल हिसाबमा चाहिँ किसानहरू, उनीहरू चाहिँ फाइदामा हुन्छ। त्यसैले यो प्याटर्न तपाईँहरूले अलिकति यसमा चाहिँ अलिक ध्यान दिनुपर्ने, किनभने अगाडिको प्याटर्नबाट यो बुझ्न अलिकति गाह्रो हुन्छ। निश्चित आम्दानी भएका मान्छेहरू घाटामा हुन्छन्। निश्चित आम्दानी है, निश्चित आम्दानी हुने मान्छेहरू के हुन्छन्? घाटामा हुन्छन्। निश्चित आम्दानी हुने मान्छेहरू के हुन्छन्? घाटामा हुन्छन्। तर ठुलो परिमाणमा उत्पादन गर्ने, ठुलो परिमाणमा उत्पादन गर्ने, ठुलो परिमाणमा उत्पादन गर्ने के हुन्छन्? फाइदामा हुन्छन् है। ठुलो परिमाणमा उत्पादन गर्ने चाहिँ हाम्रो केमा हुन्छन्? फाइदामा हुन्छन्। यो कुरा तपाईँहरू ख्याल गर्नुहोला। निश्चित आम्दानी भने दैनिक ज्यालादारीमा काम गर्ने, दैनिक तलब र महिनावारी तलबमा काम गर्ने, हैन, यसरी भाडा लिएर काम गर्ने अथवा ब्याजमा जस्तो ऋणपत्रहरू पनि जो ब्याज आउने खालको छ त्यसमा चाहिँ लगानी गर्नेहरू घाटामा हुन्छन्, किनभने मुद्राको मूल्य घटिराखेको अवस्था हुन्छ भने वस्तु तथा सेवाको मूल्य। तर ठुलो परिमाणमा चाहिँ उत्पादन गर्ने उत्पादकहरू बढी फाइदामा हुन्छन्, किनभने उनीहरूले उत्पादन गरेका वस्तुको मूल्य निरन्तर रूपमा चाहिँ बढिराखेको हुन्छ। त्यसै गरिकन अब अर्को असर भनेको, अर्को भनेको सामाजिक असर, सोसियल इफेक्ट भन्छ। सामाजिक असर यसले के गर्छ? समाजलाई दुई वर्गमा विभाजन गरिदिन्छ। उच्च दरको मुद्रास्फीति भयो भने के हुन्छ? एउटा वर्ग गरिब हुन्छ, अर्को वर्ग के हुन्छ? धनी हुन्छ। विशेष गरिकन ठुलो परिमाणमा चाहिँ उत्पादक गर्ने उत्पादक वर्गहरू धनी हुन्छन्, तिनीहरू झन धनी हुँदै जान्छन् भने निश्चित ज्यालादारीमा काम गर्ने त्यस्ता वर्गहरूको आम्दानी खोसिँदै जान्छ, किनभने मुद्राको मूल्य घटिराखेको अवस्था छ, वस्तु तथा सेवाको मूल्य बढिराखेको अवस्था छ भने त्यो अवस्थामा उनीहरूको ज्यालादारी अथवा तलब निश्चित हुने हुनाले उनीहरू गरिबको झन गरिब हुँदै गइरहेको अवस्था हुन्छ। त्यसैले यसले के गर्छ भने सामाजिक असर भन्ने बित्तिकै धनी र गरिब बीचको दुई वर्गमा, समाजलाई दुई वर्गमा विभाजन गर्छ। एउटा धनी, अर्को के गर्छ? गरिब, दुई वर्गमा विभाजन गर्छ। अझ तिनीहरूको बीचको खाडल चाहिँ के गरिदिन्छ? बढी ठुलो बनाइदिन्छ, ग्यापलाई चाहिँ बढाइदिन्छ, जुन कुनै पनि हालतमा राम्रो होइन। यसै गरिकन नैतिक असर छ। नैतिक असर भनेको मोरल इफेक्ट, मोरल इफेक्ट छ। मोरल इफेक्टमा चाहिँ हामी के गर्छौँ भने अब यसमा चाहिँ व्यापारीहरू विशेष गरिकन उत्पादक अथवा व्यापारीले आफ्नो नाफा कमाउनको लागि नैतिकता गुमाउँछन्। उनीहरूले यो मुद्रास्फीतिको समयमा जस्तोसुकै सामान पनि बिक्री हुन सक्ने भएका हुनाले उनीहरूले कम गुणस्तरको सामान चाहिँ के गर्छन्? कम गुणस्तरको सामान चाहिँ बिक्री गर्छन्, कम गुणस्तरको सामान बिक्री गर्छन्, हैन। अब कम गुणस्तरको सामान बिक्री गर्छन्, यसले गर्दाखेरि उनीहरूले विभिन्न किसिमको चाहिँ मिसावट गर्ने, हैन, यस्तो किसिमको चाहिँ प्रवृत्तिहरू आउँछ जुन कुनै पनि हिसाबमा चाहिँ राम्रो होइन। अनि अर्को असर हेरौँ त, एउटा नैतिकता गुमाउने कुरा हामी त्यसमा जोड्न सक्छौँ। व्यापारीहरूले विभिन्न किसिमको मिसावट गरेर आफ्नो नाफा फाइदा गर्न सक्छन् अथवा गलत तरिकाले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ त्यसको क्वालिटी घटाएर बिक्री गर्न सक्छन्, त्यो नैतिक भयो। अर्को के हो भने मान्छेहरू त पैसा बढ्यो, मुद्राको मूल्य घट्यो, वस्तु तथा सेवाको मूल्य बढ्यो भने त्यो अवस्थामा मान्छेलाई आफ्नो दैनिक विशेष गरिकन अनिश्चित आम्दानी भएका गरिब मान्छेहरूलाई दैनिक गुजारा चलाउन नै गाह्रो हुन्छ। अनि मान्छेहरू विभिन्न किसिमको सामाजिक अपराधमा पनि संलग्न हुन्छन् है। मान्छेले नैतिकता गुमाउँछ, जस्तो विभिन्न चोरी डकैती होइन हुने, अनि त्यसपछि मान्छे विभिन्न किसिमको विशेष गरिकन महिला वर्गहरू वेश्यावृत्तिमा जाने यस्तो किसिमको टेन्डेन्सी पनि देखा पर्छ। यद्यपि हामी यो सामाजिक र नैतिक यसलाई दुइटै रूपमा चाहिँ कम्बाइन्ड रूपमा पनि राख्न सक्छौँ। अनि राजनीतिक असर लगातार रूपमा चाहिँ देशमा चाहिँ वस्तु तथा सेवाको मूल्य वृद्धि भयो भने यसले राजनीतिमा पनि ठुलो असर गर्छ, राजनीतिमा पनि ठुलो असर गर्छ। अब निरन्तर मूल्य वृद्धि भयो, वस्तु तथा सेवाको मूल्य वृद्धि भयो भने जनताहरूमा चरम असन्तुष्टि जन्मिन्छ। अनि जनताहरूमा चरम असन्तुष्टि भएपछि उनीहरूले विभिन्न किसिमको चाहिँ आन्दोलन गर्ने हैन, यस्तो किसिमको परिपाटी हुन्छ, जसले गर्दाखेरि सरकारको आयु नै सिद्धिने सम्भावना हुन्छ। त्यसैले कुनै पनि देशको राजनीतिक अथवा राजनीतिका लागि पनि यो हाम्रो मुद्रास्फीति भने राम्रो हो भन्ने कुरै छैन। ओके, त्यसै गरिकन अब म लास्टमा एउटा सानो टपिक्सको बारेमा चाहिँ गर्छौँ, मुद्रा सङ्कुचन भन्ने। यसैमा अब त्यसको भिडियो बनाउँदाखेरि सानो भिडियो हुन्छ, प्राय कुराहरू यहीसँग रिलेटेड छन्। म यो सजिलो आइडियाबाट गर्छु। मुद्रा सङ्कुचन भन्छ, मुद्रा सङ्कुचन भन्छ, सानो टपिक छ, डिफ्लेसन भन्छ इङ्ग्लिसमा। अब इन्फ्लेसन अथवा मुद्रास्फीतिको ठ्याक्क उल्टो भनेको हाम्रो मुद्रा सङ्कुचन हो। त्यसैले मुद्रास्फीतिमा हामीले वस्तु तथा सेवाहरूको मूल्य बढ्यो भनेको थिएँ हैन, भने यहाँ चाहिँ वस्तुहरूको मूल्य घटेछ भने त्यसलाई नै हामी इन्फ्लेसन भन्छ। वस्तुहरूको मूल्य घट्दै गएको अवस्था, घट्दै गएको अवस्था, वस्तुहरूको मूल्य घट्दै गएको अवस्था, अवस्था नै के हो? अवस्था नै मुद्रा सङ्कुचन हो, मुद्रा सङ्कुचन हो। वस्तुहरूको मूल्य घट्दै गएको अवस्था। अब वस्तुहरूको मूल्य घट्दाखेरि के हुन्छ भन्दाखेरि हैन, decline in price level, decline in price level is known as deflation भन्छ। ओके, डिफ्लेसन। अनि मुद्राको मूल्य घट्दै त वस्तु तथा सेवाको मूल्य घट्दाखेरि यस अवस्थामा के हुन्छ भने मुद्राको मूल्य चाहिँ बढ्छ। यस अवस्थामा के हुन्छ? मुद्राको मूल्य घट्छ। मुद्राको मूल्य घट्छ भने सरी मैले बढ्छ हो, उल्टो हुन्छ, ठ्याक्क उल्टो हुन्छ। वस्तुहरूको मूल्य बढ्यो भने, वस्तुहरूको मूल्य घट्यो भने मुद्राको मूल्य बढ्ने हो, वस्तुहरूको मूल्य बढ्यो भने मुद्राको मूल्य घट्ने हो, यो ठ्याक्क उल्टो हुन्छ। ओके, त्यसैले तपाईहरुले मुद्रा सङ्कुचन भन्ने कुनै टपिक्स आउँछ भने त्यहाँ चाहिँ के गर्नु होला भने मुद्रास्फीतिमा तपाईहरुले जे जे कन्सेप्ट पढ्नुभयो त्यसको ठ्याक्कै उल्टो गर्नु होला। अनि तपाईलाई लाग्ला वस्तु तथा सेवाको मूल्य घट्नु भने त राम्रो हो लाग्ला, यो पनि धेरै घट्नु भने राम्रो होइन, किनभने वस्तु तथा सेवाको मूल्य धेरै घट्यो भने उत्पादकलाई घाटा हुन्छ। उत्पादकलाई घाटा भयो भने उसले उत्पादन घटाउँछ अथवा लगानी घटाउँछ। लगानी घट्यो भने फेरि रोजगारी घट्छ। रोजगारी घट्यो भने मान्छेको आम्दानी खोसियो, आम्दानी खोसियो भने बचत घट्यो, बचत घट्यो भने फेरि लगानी घट्छ। यसरी यो कारणले गर्दाखेरि मुद्रा सङ्कुचन पनि बढी दरमा हुनु भने राम्रो होइन। अनि अब यसका कारणहरू मुद्रास्फीतिको ठ्याक्कै अपोजिट हो है। त्यसै गरिकन यसका प्रभावहरू, इफेक्ट्सहरू जो छ मुद्रास्फीतिको ठ्याक्क उल्टो गर्ने हो। त्यसैले आशा छ अब तपाईहरुले मेरो भिडियो मन पराउनु भयो होला। मन पराउनु भएको छ भने हैन लाइक गर्नु होला, सेयर गर्नु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो भिडियो विशेष गरिकन हाम्रो म्यानेजमेन्ट ग्रुपका सबै भाइ बहिनीहरूका लागि प्लस नेपाल बैंक लिमिटेडमा खुलेको छैटौँ तहको भ्याकेन्सीका लागि पनि उपयोगी छ भन्ने लागेको छ। यति भन्दै म अर्को भिडियो लिएर आउनेछु। Thank you.